शिक्षक उत्सव खड्काजी हुनुहुन्छ। उत्सवजी, बधाई छ हजुरलाई चाहिँ।
Thank you so much.
चाहिँ लगातार होइन नौ एनबिए पनि तपाईँले चाहिँ उपाधि जित्नुभयो, उपाधि रक्षा गर्नुभयो होइन। पूर्व अनुमान चाहिँ के थियो भन्नुहोस् त?
पूर्व अनुमान त अब हाम्रो स्ट्राटेजीसहित चाहिँ अब हामीले खेल्न सक्यौँ भने जित्छौँ भन्ने नै थियो होइन। त्यो स्ट्राटेजीमा हामी सफल भयो, त्यो कारणले हाम्रो आज जित सम्भव भयो।
जस्तै तपाईँको हिजो अन्तर्वार्तामा होइन, मैले फरक रणनीति अनुसार खेलाडीलाई खेलाउँछु होइन, वाइट एट्याकदेखि लिएर हरेक कुरा अलिकति फरक तरिकाले म खेलाउँछु भने त्यही रणनीतिले तपाईँ चाहिँ सफल भएको भन्न मिल्छ?
हजुर, अब आज चाहिँ हाम्रो चाहिँ लाइन अफ सिटै अलिकति फरक थियो पोजिसन।
चाहिँ लगातार तपाईँहरू चाहिँ होइन च्याम्पियनसिप बन्नुभयो होइन, के थियो पूर्व अनुमान चाहिँ के थियो भन्नुहोस् त?
हजुर, पूर्व अनुमान त हामीले एउटा प्लानिङ गरेको थियौँ, जुन प्लानिङ सफल भयो भने चाहिँ हामी सफल हुन्छौँ भन्ने सोचेको थियौँ, त्यो अनुरूप हामी चाहिँ सफल हुन पुग्यौँ।
जस्तै तपाईँको हिजो अन्तर्वार्तामा मसँग कुरै गर्दा गर्दा चाहिँ होइन, मैले खेलाडीलाई फाइनलमा फरक रणनीतिले मैले चलाउँछु भन्नुभएको थियो होइन, आज तपाईँको त्यो रणनीति चाहिँ सफल भएको भनेर मान्न मिल्छ?
हजुर, एकदम एकदम। हामीले चाहिँ किनभने हिजो अस्तिसम्म चाहिँ अर्कै पोजिसनमा खेल्थ्यौँ, आज चाहिँ थोरै पोजिसन चेन्ज गर्दा पनि हामी सफल भयौँ। र अर्को कुरा चाहिँ अब अपोनेन्टको ब्लकर हेरेर चाहिँ हाम्रो एट्याकर हामीले चलाउने चाहिँ रणनीति थियो, त्यसमा पनि हामी सफल हुन पुग्यौँ।
जस्तै नेपाली खेलाडी र विदेशी खेलाडीको त कम्बिनेसनप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ भन्नुहोस् त?
एकदम सन्तुष्टि छु, किनभने अब गेमले पनि थाहा हुन्छ त्यो कुरा चाहिँ। अब हिजोको दिनमा फरेन प्लेयरहरूसँग हाम्रो नेपाली प्लेयर खेलेको धेरै पटक भइसक्यो, अनि त्यो कारणले गर्दा हामीलाई कम्बिनेसन मिलाउन गाह्रो छैन हिजो।
अब भन्ने हो भने होइन, विभागीय टिममध्ये आर्मी क्लब पनि एकदमै बलियो टिम हो होइन, आर्मी टिमलाई चाहिँ कसरी हेर्नुभएको थियो भन्नुहोस् त?
हजुर, होइन आर्मी
कहाँनिर छेक्नुपर्छ, कहाँनिर रोक्नुपर्छ भन्ने थियो तपाईँको रणनीति चाहिँ?
अब हिजो रुकुम पश्चिम र आर्मीकै गेम हुँदाखेरि मैले चाहिँ अब यहीँ ग्राउन्डमै बसेर चाहिँ म्याच एनालिसिसहरू गरेको थियौँ। त्यो अनुरूप हामीले चाहिँ आफ्नो चाहिँ ब्लकरहरूलाई चाहिँ यसरी ब्लक गर्नुपर्छ, यता बढी बल हान्छ होइन, उहाँहरूको कमजोरी कसको रिसिभ कमजोर छ त्यो अनुसार चाहिँ हामीले चाहिँ क्विक रिसिभरलाई टार्गेट गरेर सर्भिस गरेको थियौँ। अब त्यो प्लानिङ हाम्रो सफल भयो आज।
जस्तै हामीले कहाँनिर आर्मीलाई रोकियो भन्नुहोस् त, कहाँनिर रोक्यो? जस्तै आर्मीलाई चाहिँ तपाईँले तिनै सेट हेर्ने भने 21भन्दा माथि नै जान दिनु भएन, सम्भवतः मलाई लाग्छ तिनवटै सेट 21मै आर्मीले त्योभन्दा माथि चढ्न पाएन होइन, सुरु सेटमै तपाईँले जित हासिल गर्नुभयो होइन।
हजुर,
त्यहाँनिर चाहिँ कसरी चाहिँ रोक्नुपर्छ, खेलाडीलाई कसरी मोटिभेसन गर्नुभएको थियो भन्नुहोस् त?
जस्तै अब फर्स्ट वेपन भनेको सर्भिस हो। अब हामीले चाहिँ फर्स्ट वेपनलाई चाहिँ एकदम उत्कृष्ट ढङ्गले चाहिँ प्रयोग गर्न सक्यौँ। अनि त्यस पछाडि चाहिँ अब उहाँहरूको अलिकति हाइट ब्लकर भएको बेला चाहिँ हाम्रो पनि एकदम स्पाइक रिच माथि भएको प्लेयर पकरहरूलाई हामीले चाहिँ पकर उतिलाई चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यौँ। अब त्यो अनुसार चाहिँ अब मुबसर आज हामीले पछाडिबाट खेलाउँदाखेरि त्यसमा सफल हुन पुगेको हो। अनि एकोर्डिङ टु रिसिभ चाहिँ हामीले चाहिँ बल सेटरले सेट पनि गर्नुभयो राम्रैसँग, त्यो कारणले गर्दाखेरि हामी सफल भएको हो।
तपाईँका ती समर्थकहरू होइन, हेल्प नेपालका ती समर्थकहरू धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त अन्त्यमा चाहिँ?
हेल्प नेपाल स्पोर्ट्स क्लबलाई चाहिँ धेरै माया गरिदिनु भनिरहेको छ। अब हामी सुरुवाती दिनहरूमा पनि तपाईँहरूकै मायाले गर्दा माथि आइपुगेको थियौँ। अब जस्तै हाम्रो हेल्प नेपालकै पेजलाई पनि धेरैले माया गरिदिएर फलोवर्स दिनका दिन बढिरहेको छ। अब यसै गरी नै अब माया गरिदिनु होला भन्न चाहन्छु र अब आउने दिनमा पनि यसै गरी नै सपोर्ट गरिदिनु भन्न चाहन्छु।
ओके।
साथी हो, एक सेट टिक्टिस नेपाल जितिसकेको छ। है साथी हो, दुई सेट टिक्टरले जितिसकेको छ भने अहिले तेस्रो सेटमा 23-19।
गेम बिचमा खाइदियो।
एउटा एउटा गरिराख्ने कि होइन?
हजुर, मङ्गलसूत्र नै हालिरह भने जस्तै गर्दैछ।
नगद रु 25 लाख, ट्रफी, प्रमाणपत्र।
उत्कृष्ट खेलाडी।
कृष्ण खेलाडी बन्न सफल हुनुभएको छ।
25,000 पाउनु छ
Tip Top Help Nepal Sports Club, Khokar Uddin. Congratulations to.
Khokar Uddin.
र यो सँगसँगै म नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यूलाई धन्यराज राई यो पुरस्कार प्रदान समारोहलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बधाई छ है सबैलाई।